मम्मी चाहिँ म 7 वर्षको हुँदै बितिसक्नु भएको थियो। त्यसले गर्दा हाम्रो त्यस्तो चाहिँ मिलेन। तर अब त्यो धेरै मार्मिक छ त्यो जुन मा रोएँ पनि म। निश्चिन्त रहनु हुन अनुरोध गर्दछु। पहिलेभन्दा म धेरै ठिक भइसकेँ। मलाई साउनसम्म चाहिँ धेरै नै गाह्रो थियो। बेलुका मैले औषधि खाएर सुतेँ भने भोलिपल्ट म 10-12 बजीसम्म चाहिँ सुतेको सुते नै हुन्छु। अब मुख्य कुरा चाहिँ अहिले नेपाल टेलिभिजन आफैमा उसलाई पनि डिप्रेसन भइरहेछ, टेलिभिजनलाई पनि होइन। एउटा आफ्नै छोराको बिहे, आफ्नै भाइको बिहे जस्तो लाग्दो रहेछ। साँच्चीकै सालो हो कि जस्तो पनि लाग्दो रहेछ होइन। दर्शकले पनि अब साँच्चीकै सालो होला भन्ठान्नुहुन्छ, हुन त होइन। अल्सर भनौँ न, पेटको आन्द्रा सम्बन्धी हो। अर्को चाहिँ अलिकति डिप्रेसन टाइपको।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ हास्य कलाकार केदार घिमिरे, जसलाई तपाईँले माग्ने बुढाको नामबाट धेरै वर्षदेखि चिन्दै आउनु भएको छ। थुप्रै समय कलाकारितामा सङ्घर्ष गरेका केदारजी हिजो आज टेलिभिजनको पर्दामा आउन छोड्नु भएको छ। यो तपाईँलाई खुल्दुली होला किन, कतिपयलाई थाहा पनि होला, उहाँको स्वास्थ्य स्थितिमा गम्भीर समस्या देखा परेको थियो र अहिले हामीले उहाँलाई भेट्न पाएका छौँ, उहाँसँग भलाकुसारी गर्न पाएका छौँ। उहाँको स्वास्थ्य क्रमिक रूपमा सुधार हुँदै आज हामीसँग बोल्नको लागि सक्षम भइसक्नु भएको छ। हामी एकदमै खुसी छौँ। स्वागत छ ठुलो पर्दा टिभीमा केदारजी।
धन्यवाद।
कस्तो छ अहिले?
अहिले ठिकै छ। औषधि त खाँदै नै छु। अब नजिक नजिकै यसो हिँड्न सक्ने भएको छु।
खास भएको चाहिँ के थियो?
भएको चाहिँ मेरो दुईवटा कुरा हो। एउटा चाहिँ यो अल्सर भनौँ न, पेटको आन्द्रा सम्बन्धी हो। अर्को चाहिँ अलिकति डिप्रेसन टाइपको, त्यो पनि हो।
तपाईँ कहिलेदेखि बिरामी हुनुभएको थियो?
मैले यो वर्ष जति भयो त्यति नै भयो भनौँ न। अब वैशाखदेखिबाट बिरामी भएको भन्दा अहिले 8 महिना जति भयो होला।
तपाईँ अहिले उपचार गराइरहनु भएको छ अहिले पनि?
हजुर हजुर, औषधि खाने जारी छ।
लामो समय तपाईँ घरबाट बाहिर निस्कनु भएन, निस्कन नमिल्ने छु अवस्थामा छु पनि भन्नुभएको थियो होइन? कहिलेदेखि बाहिर निस्कन थाल्नुभयो?
होइन, बाहिर त म अब सामान्य नजिकतिर त म सुरुदेखि नै निस्किन्थेँ। अब अहिले चाहिँ फाटाफुट्टा, अब जस्तो अहिले चाहिँ आज चाहिँ हाम्रो बान्द्रेको बिहे, सुरज चापागाईको बिहे छ, त्यही शुभकामना दिउँ भनेर निस्केको।
हामी पनि सुरजजीको विवाहमा तपाईँलाई भेटेका छौँ, एकदमै खुसी छौँ। तपाईँ बाहिर, हामीले बाहिर यसरी देख्न पाउँदा, हाँसी खुसीको रूप साथ देख्न पाउँदा, तपाईँले नै उहाँलाई बान्द्रे बनाएर टेलिभिजनमा ल्याउनु भयो, चिनाउनु भयो। कस्तो लाग्दैछ आज उहाँको बिहेमा सहभागी हुँदै गर्दा?
बिहेमा अब खुसी लाग्दो रहेछ। अब एउटा आफ्नै छोराको बिहे, आफ्नै भाइको बिहे जस्तो लाग्दो रहेछ। साँच्चीकै सालो हो कि जस्तो पनि लाग्दो रहेछ होइन। दर्शकले पनि अब साँच्चीकै सालो होला भन्ठान्नुहुन्छ, हुन त होइन। तैपनि आफ्नो सालो जत्तिकै नजिकै सम्बन्ध पनि छ हाम्रो।
मेरो भाषामा तपाईँले धेरै केटीहरू हेर्न जानुभयो सालोको लागि, बान्द्रेको लागि भनेर होइन? अहिले साँच्चीकै जीवनमा विवाह गर्दाखेरि तपाईँलाई लिएर जानुभयो कि उहाँ एक्लै डिसिजन गर्नुभएको थियो?
होइन, उहाँले मलाई भन्न चाहिँ भनेको थियो पहिला, मेरो यसरी बिहे हुँदैछ, यसको लागि जानुपर्छ पनि भनेको थियो। मेरो स्वास्थ्यको कारणले दिएन, त्यो भएर उहाँ र अरू साथीहरू गएर कुरा भयो।
तपाईँलाई दर्शकले देख्न नपाउनु भएको थुप्रै समय भइसक्यो। एकदमै धेरै डिमान्ड छ तपाईँको। हामीलाई पनि भन्नुहुन्छ केदारजीको इन्टरभ्यू खोइ, केदारजी किन आउनुहुन्न, हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ, उहाँ कहिले आउनुहुन्छ, यस्ता थुप्रै प्रश्नहरू जो तपाईँले पनि एउटा भिडियोबाट उत्तर दिनुभएको थियो होइन? थुप्रै प्रश्नहरू छन्। अब तपाईँको योजना के छ, कहिले तपाईँ फेरि टेलिभिजनमा फर्किनुहुन्छ?
अब मुख्य कुरा चाहिँ अहिले नेपाल टेलिभिजन आफैमा उसलाई पनि डिप्रेसन भइरहेछ, टेलिभिजनलाई पनि होइन। अब नेपाल टेलिभिजनका प्राइम टाइमका कार्यक्रमहरू अहिले केही पनि कुनै कार्यक्रम प्रसारण भइरहेका छैनन्। किन कसरी त्यस्तो भयो, एउटा अनुत्तरित प्रश्न छ त्यहाँनिर। मेरो विचारमा त्यहाँको त्यो खुल्ने बित्तिकै भटाभट कार्यक्रमहरू आउँछन् जस्तो लाग्छ मलाई।
तपाईँ पनि कार्यक्रम लिएर आउनुहुन्छ?
हजुर, अवश्य पनि।
तपाईँले त आमा अग्निकुमारी मिडिया भनेर युट्युब च्यानल पनि सञ्चालन गरिरहनु भएको छ, खासखुस नामक सिरियल पनि तपाईँहरूले बनाइरहनु भएको छ, तर तपाईँ त्यहाँ किन देखिनुहुन्न?
यस्तो छ, मेरो चाहिँ स्वास्थ्यको अवस्था अहिले चाहिँ कस्तो छ भने, जस्तो बेलुका मैले औषधि खाएर सुतेँ भने भोलिपल्ट म 10-12 बजीसम्म चाहिँ सुतेको सुते नै हुन्छु। मतलब त्यो औषधि अलिक त्यसको असर रहन्छ। अनि सुटिङ चाहिँ कति गाह्रो छ भने बिहान नै 5 बजे नै जानुपर्छ।
होइन, त्यसले गर्दा त्यो म्यानेज गर्न सकिराखेको छैन।
अब अलिकति मेरी भाषाकै कुरा गरौँ। तपाईँ लामो समय टेलिभिजनमा आउनुभयो, आफूलाई पनि एउटा माग्ने बुढाको पात्रबाट चाहिँ चिनाउनु भयो, चिन्नुहुन्छ। तपाईँलाई यत्तिकै देख्दा बरु चिन्नुहुन्न, तपाईँको चरित्रमा आएपछि मात्र चिन्नुहुन्छ धेरै जसो दर्शकले, होइन? उहाँहरूलाई तपाईँको आफ्नो स्वास्थ्यको बारेमा निकै ठुलो चिन्ता छ जहाँसम्म लाग्छ, हामीले थाहा भएअनुसार, उहाँहरूको प्रतिक्रियाहरू आएअनुसार, होइन? अहिलेको कन्डिसन तपाईँको, होइन, के छ ठ्याक्कै भन्दाखेरि म यो अवस्थामा छु र यो रिकभर यो तरिकाले भइरहेछ भन्दाखेरि कसरी भन्नुहुन्छ?
यो चाहिँ यस्तो छ, मेरो चाहिँ डाक्टर साहबले चेकअप गर्नुहुन्छ, कति सुधार भयो, अहिले के हुन्छ कस्तो हुन्छ सोध्नुहुन्छ। अनि त्यसपछि एक महिना जतिको औषधि दिनुहुन्छ। फेरि एक महिनापछि डाक्टर साहबकोमा जान्छु, अनि उहाँले अहिले कस्तो छ, अहिले यो औषधिले काम गरे गरेन त्यसो सोध्नुहुन्छ। अनि त्यस पछाडि मलाई अहिले यस्तो हुन्छ, अहिले अलि हल्का भयो यस्तो भन्छ, औषधिको डोज अलिक घटाइदिनुहुन्छ। अनि त्यसपछि फेरि जानु, त्यसरी भइरहेको छ।
अभिनयमा फर्किन हुन्छ हुन्न के भन्नुहुन्छ उहाँले?
अब अभिनयमा त फर्किने नै हो, म यही कला क्षेत्रकै हो, अब नफर्किने भन्ने त कुरै नै भएन। खालि अब यो अलिकति रिलिफ भएपछि भन्ने सोचेको छु। निश्चिन्त रहनु हुन अनुरोध गर्दछु। पहिलेभन्दा म धेरै ठिक भइसकेँ। मलाई साउनसम्म चाहिँ धेरै नै गाह्रो थियो, साउनभन्दा पछाडि मलाई कम हुँदै आएको छ।
भनेपछि हामीले यो विश्वास गर्न सक्छौँ अब छिट्टै टेलिभिजन अथवा सिरियलमा जहाँसुकै आओस्, युट्युब आओस्, अनलाइन आओस्, होइन, देख्न पाउँछौँ।
हजुर हजुर, अवश्य पनि।
यति बेला तपाईँले अभिनय गरेको चलचित्र छक्का पन्जा अत्यन्तै खुसीका साथ दौडिरहेको छ। अब 100 दिन पार हुँदै हुनै लाग्यो आजभोलिमा, होइन?
हजुर हो, 100 दिन
कस्तो लाग्दैछ?
एकदम खुसी लागेको छ। जति सफलता हुँदै जान्छ त्यसपछि झन् मैले केही पनि जानेको रहेनछु भन्ने महसुस हुँदै जाँदो रहेछ, जिम्मेवारी बोध पनि हुँदै जाँदो रहेछ। ओहो, दर्शकले यत्रो अपेक्षा गर्नुभएको छ, अब के बनाउने होला नेक्स्ट भन्ने चिन्ता पनि हुँदो रहेछ। त्यस्तै त्यस्तै अवस्थामा गुज्रिरहेको छ।
तपाईँ खासै प्रमोसनमा पनि निस्कनु भएन, अब 100 दिन पनि पुग्न लागिसक्यो, होइन? दर्शकहरूले अत्यन्तै हलहरूमा दिपकजी, दिपाजी, होइन, हरू जाँदाखेरि तपाईँलाई पनि खोज्नुहुन्थ्यो, कतिपय ठाउँमा तपाईँ देखिनु पनि भएको थियो, तर धेरै ठाउँमा तपाईँ आउनु भएन। दर्शकले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? तपाईँ अनलाइनमा त भेटिरहनु भएको छ।
दर्शकहरूले प्रायःजसो अब विशेष गरी फेसबुकमा र अनि भेटघाट हुँदाखेरि दर्शकहरूले चाहिँ एकदमै राम्रो, हामीले तपाईँको मुभी हेऱ्यौँ, एकदम राम्रो रहेछ, यस्तो नै भन्नुभएको छ।
तपाईँको जुन चरित्र छ छक्का पन्जामा, आमाको स्वास्थ्य, आमाको उसको लागि तपाईँ विदेश हिँड्नुहुन्छ, बिचमै पर्नुहुन्छ, विदेश जान पाउनुहुन्न। तपाईँको जुन खालको यो चरित्र छ यो कसरी तपाईँ क्रिएट गर्नुभयो? आफै क्रिएट गर्नुभयो या डिरेक्टरले तपाईँले यो हुनुपर्छ भन्नुभएको थियो?
होइन, त्यसमा चाहिँ पटकथा चाहिँ दिपक राजगिरी दाई हुनुहुन्छ, उहाँले तयार पार्नु भएको हो। अनि त्यो पटकथामा नै त्यस्तो थियो।
के भने उहाँले नै तपाईँले यो क्यारेक्टर सक्नुहुन्छ भन्ने लागेर
हजुर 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 हजुर,
आफ्नो त्यो भूमिकाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु म, एकदम। त्यसमा त्योमा रोएँ पनि म। त्यो जुन संवाद मैले आमालाई छोडेर जाने दृश्य थियो, मैले तिमीलाई चाहिँ सुख दिन सकिनँ भनेर जुन म आमासँग बिछोडिएर विदेश जानुपर्ने दृश्य थियो, त्यसमा मैले त्यो भन्नै सकिनँ। मैले आफ्नो आमालाई सम्झेर धेरै गाह्रो भएको थियो।
जुन तपाईँको चरित्र छ मासु आमाको लागि कसैले दिनुहुन्छ त्यहाँनिर कथामा, त्यो तपाईँले मासु बिना भात खानुहुन्न, आमाले आफ्नो आफ्नो स्वास्थ्यको लागि भनेर ल्याएको पनि तपाईँको लागि दिनुहुन्छ। त्यो खाले चरित्र कति तपाईँको वास्तविक जीवनमा मिल्छ या तपाईँले देख्नु भएको चरित्र थियो?
वास्तविकमा चाहिँ मिलेन, किनभने मेरो मम्मी चाहिँ म 7 वर्षको हुँदै बितिसक्नु भएको थियो। त्यसले गर्दा हाम्रो त्यस्तो चाहिँ मिलेन। तर अब त्यो धेरै मार्मिक छ त्यो जुन जुन पटकथा बनाइएको छ, अलिकति गाह्रो नै छ त्यहाँनिर अभिनय गर्न।
तपाईँ सधैँ हास्य भूमिकामै आउनुभयो, चाहे त्यो स्टेज प्रोग्राममा होस्, चाहे टेलिभिजनमा, चाहे अनलाइनमा आउने मुभीहरूमा होस्, चाहे त्यो अघिल्ला फिल्ममा, तपाईँ प्रायः हास्यमै रहनुभयो। तर छक्का पन्जामा आएर हाँसोसँगै आँसु पनि बिसाउनु भएको छ, होइन?
यस्तो छ, त्यसमा चाहिँ मेरो छक्का पन्जामा पनि, सरी अर्को 6 एकान 6मा पनि मेरो अलिकति त्यस्तै खालको भूमिका थियो, अलिकति सेन्टिमेन्टल, अलिकति जागरुक खालको डायलग पनि थियो त्यसमा। र यसमा चाहिँ अलिकति बढी नै भयो भनौँ न, होइन, अलि बढी भयो।
तपाईँले अभिनयबाट दर्शकलाई, नेपाली जनतालाई के दिन चाहनुहुन्छ? तपाईँको मोटो त्यो हुन्छ नि एउटा, मेरो अभिनयले यो बुझोस्, यो लियोस् भन्ने के छ त्यस्तो?
पहिले चाहिँ म भन्ने गर्थेँ, विशेष गरी अभिनयमा चाहिँ अभिनय र अझ राइटर पनि हुँदाखेरिको फाइदा चाहिँ आफूलाई मनमा चित्त नबुझेको कुरा चाहिँ त्यसलाई अभिनयद्वारा प्रकट गर्ने होइन। कति मनमा कुराहरू गुम्सिरहेको हुन्छ, यस्तो भन्न पाए हुन्थ्यो, बाटो राम्रो भएन, फोहोर मैला भयो, यावत कुरा अब होइन, सरसफाइका कुराहरू, प्रदूषणका कुराहरू, जे कुरा चित्त बुझ्दैन त्यसलाई ट्याक्क स्टोरी बनाएर आफैले ट्याक्क भन्न पाइन्छ होइन। त्यो नै एउटा अभिनयको राम्रो पक्ष हो। मलाई पनि त्यस्तै नै लाग्छ।
तपाईँको स्वास्थ्यले अहिले त्यो अभिनय गर्न माग्ने बुढाको भूमिका अथवा सँगसँगै छक्का पन्जाको जुन क्यारेक्टर छ त्यो अभिनय गर्न अहिले स्वास्थ्यले सम्भव छ?
अहिले सम्भव छैन, अलिक गाह्रै छ मलाई।
अघि पनि यो उहाँको अभिनय दर्शकले टेलिभिजनमा उहाँ आइसके पछाडि, उहाँ फेरि पुनः चलचित्रमा सिरियलमा आइसके पछाडि हेर्न पाउनु नै हुनेछ। तपाईँका दर्शकलाई चाहे सिरियलको चाहे मुभीको होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा ठुलो पर्दा टिभी मार्फत?
अब यो ठुलो पर्दा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई र विशेष गरी मेरो स्वास्थ्यको विषयलाई लिएर चिन्ता व्यक्त गर्नुहुने सबैलाई चिन्ता नगर्नु हुन अनुरोध गर्दछु र ठुलो पर्दा टिभीलाई चाहिँ मेरो मनका कुरा दर्शक समक्ष पुर्याइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
Thank you.